फेरि पनि हजुरहरू सम्पूर्णमा आज मैले भ्लग लिएर आएको छु। सम्पूर्णमा दर्शन नमस्ते, लासो फ्याफुल्ला सेवा झोरले टासी धेले। मनिष भाइले चाहिँ हिजो आज अलि भ्लग ल्याउनु भएन किन होला भनेर मलाई कमेन्टहरू पनि गर्नुभएको थियो फेसबुकतिर है, फेसबुक टिकटकतिर। मेरो चाहिँ यस्तै छ समय, अलि हिजो आज अलि दौडधुप छ, यताउता कुद्दा कुद्दै सामानहरू यताउता जुटाउँदा जुटाउँदै मोबाइल यसरी तेर्साउने फुर्सदै छैन भनौँ न है। अब चाहिँ म हजुरहरूमा चाहिँ रेगुलर भ्लग ल्याउने कोसिस गर्नेछु। के गर्ने यता एउटा हातले सामान अठायो भने अनि अर्को हातले त अब मोबाइल अठाउनु पऱ्यो, एउटा हातभन्दा छैन होइन। यता यसो यताउता कामहरू गर्दाखेरि अब सामान समात्नुपर्ने हुन्छ, अनि त्यही भएर मैले भ्लगहरू चाहिँ ल्याउन नपाएको कारण त्यही हो। अनि हजुरहरू माझ मैले अनि यहाँ मेरो घर बन्दै गर्ने क्रममा चाहिँ म घरहरू पनि देखाउनेछु। ल, घर चाहिँ यस्तो भइरहेछ, बल्ल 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 वाल कम्प्लिट भएर अब यहाँ यो के भन्छ यसमा पिल्लरमा उयो हालेर सक्यो, पिल्लरमा उयो हालेर सकिसक्यो। यस्तो छ। अहिले काम चाहिँ अलिक स्लो स्लो नै भएको हो। अब यहाँबाट चाहिँ अलिक फास्ट हुन्छ। अब यो अब यहाँ माटो हाल्नु छ, अझै कति 7-8 टिप लाग्छ अरे माटो भनेर भन्नुभएको थियो ठेकदारहरूले। आज आउनु हुँदैन उहाँहरू। यहाँ चाहिँ आफ्नै साहुले नै हाल्नुपर्ने अरे। यो चाहिँ यो ठेकदारहरूले गर्दैन अरे। यो माटोहरू उठाएर अनि अर्को माटोहरू त्यो पुग्दैन यिनीहरूले, अर्को माटोहरू सबै चाहिँ यो घरकै साहुले गर्नुपर्छ अरे भन्थ्यो। हुनु चाहिँ हो क्या अरे, आफूलाई थाहा छैन होइन। यहाँ चाहिँ केरा नै उम्रिसक्यो त्यहाँ हेर्नु न, लास्टै सोलो भएको छ काम पनि, के गर्नु। ल यस्तो छ इँटाहरू, अस्तिको भ्लगमै देखाएँ मैले हजुरहरूलाई झारेको भनेर। ल अब यो माथि अब डिबिसी गर्नु यो के भन्छ उयो गर्नु बाँकी छ। घर चाहिँ 4 कोठाको हो। यसरी हजुरहरूमाझ मैले देखाएँ। यस्तो छ घरहरू चाहिँ, बल्ल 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 सक्यो यति गरेर। अनि अब यहाँ माथि अब ढुङ्गा माटो कति 6 टिप जति झार्नुपर्छ। अनि यहाँ ढुङ्गा अब यो एक छेउ पनि पुग्दैन, ढुङ्गा अब लगभग लगभग 4-3 टिप जति ढुङ्गा झार्नुपर्छ। अनि इँटा पनि अझै कति झार्नुपर्ने हो कुनि, इँटा पनि 10-12 हजार कति लाग्छ। अनि बालुवा गिटी धेरै चिजहरू बाँकी छ हजुरहरू। आज हिजो भर्खर लाएर सकेको हो, फेरि आज यहाँ माटो कतिखेर ल्याउनुहुन्छ फोन गरेको थियो। माटो झारेपछि हामीले नै मिलाउनु पर्ने। यो चाहिँ हाम्रै भाडा रे भनौँ न घरको, भनौँ न अब साहु भने फेरि घरकै उयो घरकै मान्छेले गर्नुपर्छ अरे, घरकै भनौँ न ठेकदारहरूले भन्दा पनि योहरू चाहिँ हाम्रो जिम्मा यो माटो भराउने चाहिँ हो कि होइन त्यो चाहिँ थाहा छैन मलाई। अनि यो माटो भरिसकेपछि आउँछ अरे उहाँहरू भनेर भन्नुभयो। ल म पनि अब रुमतिर जाँदैछु। अनि आज चाहिँ बिहेतिर जानु पनि छ, गाउँतिर निम्तो सिम्तो आएको छ। अनि अस्ति पनि निम्तो थियो, जानु पाएन कामहरूले गर्दा। यस्तो काम छ कि यो घर बनाउने काम त बाफरे बा दाजुभाइ दिदीबहिनीहरू टाउको फुट्ला जस्तो हुन्छ तपाईँको। एउटा सामान सक्यो अर्को ल्याउनु पर्ने, कहिले के सकिने कहिले के सकिने, काचाङ कुचुङ काचाङ कुचुङ के सामानहरू त के के हो खर्च पर्छ त्यस। ल अब चाहिँ हामी बिहे जानुपर्छ है, तयार मयार गर्दै नानीहरूलाई यो टिफिन खाजाहरू हाल्दै उयो खाजा हाल्दैछ, खाजाहरू हाल्दै।
खै टिफिन ल्याउनु न उयो।
नमस्ते,
नमस्ते सबैजना।
खाना खाँदै हुनुहुन्छ है?
धेरै नमस्ते
ल खाना खाएर अब स्कुल जाने। कस्तो लागेको छैन अनि नमस्ते गर्छ।
ओसाउनु भोलि
नमस्ते छोरो, नमस्ते सानो सानो नमस्ते।
नमस्ते गर्नु सानो। नमस्ते।
आमो नि नमस्ते गरे मेरो छोरोले। ल खाना खानु, खाना खाएर अब स्कुल जान थालेको। ढिलो भयो, अब ड्रेस लाउनु छ। मम्मीहरू पनि भरे चाँडै आउँछ ल, भरे चाँडै आउँछ, ठुलो मम्मी हुनुहुन्छ यहाँ। ल अब खानासाना खाएर जानु पऱ्यो, हामी पनि आइपुग्यौँ।
नमस्ते सबैजनालाई।
के कस्तो लागिरहेछ हिजो आज चाहिँ? अलि बानी भयो कि कालीमायालाई?
ठिकै छ।
ठिकै छ। ल खाना खानु ल। ल हजुरहरू, म पनि अब खानासाना खान्छु अनि तयार मायार भएर जानुपर्छ, अलिक टाढै छ, त्यही भएर भोक लागिहाल्छ होइन। अब खाना त खानु पऱ्यो। अनि नानीहरू पनि रेडी हुनु छिटो छिटो छोरी, 9 बज्नु थालिसक्यो।
भाइको भात अलि।
स्कुल जानु ल मजाले। ल छोरीहरू टाई साई लाएर स्कुल जाँदैछ।
स्कुल जानु अनि म्यामहरूलाई हजुर म्याम, तपाईँ सर हजुर भनेर बोल्नु है। बाबा मम्मी चाँडै आउँछ भरे ठ्याक्क लाएर। टाई लाउनै आयो नि त बहिनीले। ल हजुरहरू, हामी चाहिँ अब बिहामा जानु थालेको, बिहा मात्रै भन्छ खालि, बिहामा जानु थालेको है। 18 करोडको चस्मा लगाएको छ। फेरि मलाई मान्छे भएको ठाउँमा चस्मा लाउनु लास्टै लाज लाग्छ। एक्लै भएको बेलामा त ख्ल्याप लाउँछ, मान्छे भए कि आम्मा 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 काम त सिरिङ सिरिङ हुन्छ। ए उता कालीमाया हामी दुईजनै। हजुर
ठुलो भएको
ठुलो भएको
यो लाउनु मिल्थ्यो नि,
तामाङ ड्रेस आम्मा मिलिक्क त हेर कति कति राम्रो हुन्थ्यो।
मजा आउँछ अब।
आमा कच्चा मुलुङ यस्तो ठुल्ठुला आमा यति राम्रो लुगा भएको भनेर थाहा भएको भए त मै लाउँथेँ बडो यार।
यो ठुलो हुन्छ क्या झर्लङ्ग, यो
मलाई त हुँदैन।
यो माथिको ठुलो भयो
आहा कति ज्यान राम्रो चाहिँ हो, खतरै देखाएको छ त।
यो यी यत्रो क्या, यो मिलाउनु झर्लङ भएको होइन।
झर्लै होइन, ठिक छ मन।
यसको
ल हजुरहरू, हामी पनि अब निस्क्यो। कालीमाया कतापट्टि हो? ढिलो भइसक्यो। चाहिँ हामी भाडामा बसेको हो। खाने बा सलाम चकरेला है। यो पनि लाउने, ऊ पुगेर लाउने हो यो ड्रेस चाहिँ।
चप्पल लगाएर
मुजा भएको ट्याग बस्थ्यो है। ए केटा हट्ट। हजुरहरू हामी चाहिँ बिहामा आइसक्यो। बल्ल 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 दुईवटा गाडी फेर्नुपर्छ हामी यहाँ आइपुग्नु त। अब यो मासतिर चाहिँ हाम्रो यहाँबाट मासतिर जानुपर्छ घर पुग्नुलाई चाहिँ। माथि डाँडामा चाहिँ वडा कार्यालय चाहिँ यही हो। हाम्रो आदरणीय दाइ दुर्गाबहादुर आले हुनुहुन्छ यहाँ वडा अध्यक्ष। ल बिहा विवाह यहाँ चाहिँ यस्तो छ कालीमाया। म यसरी हिँड्दैछु। ल हजुरहरू हेर्दै गर्नुहोला। हामी चाहिँ आइपुग्यो। यस्तो छ बिहामा आइपुग्यो। मलाई अलि लाज लाग्छ हेर्न सक्नुहुनेछ। ल हामी चाहिँ खाना खाँदैछौँ। ल यहाँ चाहिँ हाम्रो मेरो श्रीमती कालीमायाको साथीहरू हुनुहुन्छ। मलाई अलिक बोल्न लाज लाग्छ।
आउँदै।
ल हामी चाहिँ बिहे भोज खाएर उकालो चढ्दैछु, बाटोतिरै छु है।
हजुर, घर जाँदैछु हामी चाहिँ।
माथि घरमा एकचोटि अलिअलि सामानहरू थियो अनि यहाँबाट लगेर जानु पर्यो। यहाँ म कति कति दिन पछाडि आएको आज, 18 19 एक महिना हुन थाल्यो।
एक महिना हुन थाल्यो नि।
एक महिना पछाडि चाहिँ म आउँदैछु यहाँ। कस्तो खुसी लाग्ने हेर्नु न।
म त 3 पटक भयो अहिले
3 पटक म चाहिँ एक महिना जस्तै भयो यहाँ आएको। कस्तो खुसी लाग्ने है आफू जन्मेको हुर्केको ठाउँमा यसरी आउनु पाउँदाखेरि। बाफरे बा, यस्तो डाँडा काँडा हरियाली जङ्गल भिर पहिरो खोला खोल्चा यस्तो यस्तो डाँडाहरू छ। यहाँबाट चाहिँ ऊ त्यो डाँडा चाहिँ मेरो घर पर्छ। हामी चाहिँ 1 घन्टा जति भयो हिँडेको यहाँ। गाडी चाहिँ अब त्यही हो, रिजर्भ गऱ्यो भने चाहिँ अब 1500 2000 3000 जति रिजर्भ गर्नुपर्छ नि यहाँ त। त्यसरी आउनुपर्छ। बाटो चाहिँ छान्छ यस्तो छ। अब बर्खा लागेपछि यसरी बिग्रिन्छ कि यो बाटोहरू यस्तो छ। यहाँ जति पनि देखिराख्ने जङ्गल यो जग्गा जमिनहरू चाहिँ सबै ऐलानी हो।
हाल न के
ओए चिन्यो?
गाउँघर त कति रमाइलो,
पानी मात्रै घरमा ज्यालाङलाङ भएको भए त यहीँ स्वर्ग छ नि।
यहीँ स्वर्ग छ नि है बस्नु त होइन। गाउँघरको मायालाई यो पानी पनि हो बच्चाले बच्चाहरूको फ्युचरको लागि पनि हो होइन।
हरियाली रमाइलो पढाइ।
अब यहाँ चाहिँ तपाईँको कस्तो छ भने यहाँ बच्चाहरू ठुलो छोरी 3मा लगेर पढेको, 3मा पुगेर पढेको, यहाँ उता भनौँ न उता त कति 1मा राख्यो,
वानमा पनि आज नजाने भयो।
1मा पनि नजानेको कि। यस्तै हो ठाउँ अनुसारको भनौँ न होइन। यस्तो नराम्रो भन्नु खोजेको त होइन। त्यसरी बच्चाहरू चाहिँ मैले भनिरहेको हुन्छ, आफूले बाबुआमाले राम्रो कर्म दिनुपर्छ, आफू पढ्न नपाए पनि भन्ने एउटा सोचले चाहिँ यसरी हामी आफ्नो ठाउँ छोडेर र यसरी जुन ठाउँमा बसे पनि अब आफ्नै ठाउँ जस्तो हो हुन चाहिँ।
आज डाँडा लम्बै छ, डाँडा लम्बै कति मिठो हुन्छ यहाँको
आफू जन्मेको ठाउँ चाहिँ फेरि धेरै माया लाग्दो रहेछ कि आफू जन्मेको आफ्नो बुवा आमा भनौँ न बितेको ठाउँहरू, जन्म दिने आमा बुवा बितेको ठाउँहरू चाहिँ एकदमै प्यारो लाग्दो रहेछ सम्झना। आइरहन्छु म यता, कहिलेकाहीँ आइरहन्छु। अब यो अहिले नि जग्गा जमिन हो, फेरि बालेन सम्धिले त्यस्ता के गर्ला कि नगर्ला त्यो त थाहा छैन। यता फेरि हामी चाहिँ 3 पुस्तकदेखि नै कमाएको जग्गा हो ऐलानी जग्गा। एकचोटि त्यहाँ नापिसक्यो। यहाँ नम्बरी जग्गाहरू पनि छ यो माथि यो डाँडातिर चाहिँ। ल हिजो आज चाहिँ खेतीपाती चलिसक्यो यतातिर, डढेलो लगाएर झ्यास डाँडा छ।
झ्यास डाँडामा।
पुरै स्या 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 भएको आवाज आइरहेको के अरे। ठ्याक्कै यसरी डाँडामा आइपुग्यो। ल हजुरहरू, म चाहिँ हजुरहरूलाई थाहा नै छ, म एक महिना पछाडि घरमा आउँदैछु। मेरो चाहिँ यस्तो ठाउँमा बसेको है, म चाहिँ पहिला मनिष भाइ चाहिँ यस्तो ठाउँमा बसेको। यसरी डाँडामा चिसो हावा खाएर बसिरहेको छु अहिले चाहिँ। हावा पनि कति राम्रो यस्तो छ बाटो। मेरो घर चाहिँ हो यो तल हो। अनि यो चाहिँ हाम्रो भालखोप, एकदमै म जन्मेको ठाउँ है, एकदमै म जन्मेको ठाउँ। मेरो बुवाको च्यान चाहिँ यहीँ हो, मेरो बुवा है। अनि आमाको च्यान चाहिँ यो मुनि छ। एकदमै माया लाग्ने कि होइन, आफू जन्मेको ठाउँ एकदमै सम्झना है। आफ्नो आमा बुवा, आफ्नो भनौँ न विगतमा धेरै दुःख सङ्घर्ष गरेको ठाउँलाई चाहिँ एकदमै धेरै माया लाग्दो रहेछ। यस्तो छ अरेली घारीहरू। मैले यो ठाउँमा यति धेरै दुःख गरेँ, यति धेरै सङ्घर्ष गरेँ यो ठाउँमा होइन, यति धेरै। यस्तो छ ठाउँहरू। पहिला मेरो घर यहीँ थियो। यहाँ म तिनवटा खाँबा, चारवटा खाँबा गाडेर तिरपल ओढेर बसेको थियो पहिला। मेरो सामाजिक सञ्जाल मैले चलाएको थिएन त्यतिखेर, मलाई केही चलाउनु पनि आउँथेन, बोल्नु पनि आउँथेन। मेरो घर यहीँ थियो। हजुरहरूले यसरी हेर्दाखेरि चाहिँ बाटोहरू एकदमै राम्रो देखिराख्नु भएको छ, तर यहाँ चाहिँ एकदमै दुर्गम क्षेत्र, अहिले गाडीहरू चाहिँ एकदम राम्रोसँग हिँड्दैन। यो बर्खा लागेपछि यो बाटोहरू चाहिँ एकदमै उयो छ कि हजुरहरू।
खाबो पानी पनि रहेछ,
खाँबाहरू, घरको खाँबो अहिलेसम्मै छ है।
घरको खाबो क्या। उता उता
त्यहाँ लडिबसेको छ पहिला। अनि पहिला सुरुमा बस्ने घर चाहिँ मेरो यहीँ हो।
सिलौटो पनि छ
मेरो जग्गा जमिनहरू चाहिँ यस्तै छ, अहिले नि जग्गा जमिनहरू हो। यहाँ मेरो बुवाको च्यान यही ढिस्कोमा हो। अनि मम्मीको चाहिँ अलिक तल छ, अलिक तल छ।
तल।
अनि यहाँ च्यानहरू एकदमै छ। यस्तो छ अरेली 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 घारी। हामी चाहिँ ऊ परदेखि एकदमै परदेखि आइरहेको, घुमेर पुरै घुमेर के यहाँबाट देखिराख्नु भएको छ, तल खोला देख्नु भएको छ, त्यो सेतो सेतो हो, त्यो खोलाबाट चाहिँ हामी हिँडेर आएको है। लगभग 1.5 घन्टा जस्तो भयो होला यसरी हिँड्नुपर्छ कि बिस्तारै नानीले उयो गर्दाखेरि हो, नत्र भने त यति चाँडो चाँडो आइपुग्थ्यो कि सिङ्गल भएको भए, सिङ्गल सिङ्गल भएको भए। यस्तो छ, भिर पहिरोहरू यसरी लाग्छ, बाटोहरू यस्तो छ। ल मेरो अनि आमाको च्यान पनि म तपाईँहरूलाई देखाउँछु। ल अब ठ्याक्कै घर पनि आइपुग्यो है। घरमा चाहिँ कोही पनि हुनुहुन्न, हजुरआमा चाहिँ मामाको घरमा बस्नु भएको छ। मेरो मम्मीको च्यान चाहिँ यतै हो क्या अरे, यतातिरै हो,
यतातिर भन्नुभएको, यहीँनिर भन्नुभएको,
यहीँनिर हो कि मेरो आमा मम्मीको च्यान चाहिँ यहाँ होइन, यहाँ हो।
त्यतिनिर भन्नुभएको, मलाई देखाएको यतैतिर भन्नुभएको।
उयो खरानी खरानी भएको छ, यही हो, यही हो। अलिअलि हड्डीहरू पनि छ, यस्तो छ। यहीँ हो, यहाँ चाहिँ च्यानै च्यान छ। अनि यहाँबाट घर पनि देखेँ, घर चाहिँ यसरी देखिरहेको छ। अनि मैले हजुरहरूमाझ पहिला यहाँ बस्ने बेलामा यति सामाजिक सञ्जाल भनौँ न, तपाईँहरूमाझ मैले भ्लगहरू, टिकटक, फेसबुकहरू चाहिँ यति गाह्रो हुन्थ्यो कि यहाँबाट उयो गर्नु यति गाह्रो हुन्थ्यो कि आमामामामा घर त पुरै जङ्गल भइसकेको रहेछ। के गर्नु, बाध्यताले यसरी हिँड्नु परेछ समय परिस्थितिले। यहाँ चाहिँ अब
आँपको लम्बै छ त,
1 घन्टा धेरै पानीको एकदमै गाह्रो, भर्खर लाइन पनि भर्खर भर्खर कति 1 वर्ष जस्तो त भयो होला आएको होइन, 1 वर्ष धेरै चिजको अभाव र ठाउँ राम्रो छ तर यहाँ अलि विकास राम्रो छैन। अब नगरपालिकै हो हुनु चाहिँ होइन, विकास चाहिँ अलिक जिरो छ यो ठाउँमा। यहाँ बोल्नु पनि भएको छैन होइन, यसरी सामाजिक सञ्जालमा अब भन्नु पनि भएको छैन यस्तो उस्तो भनेर। त्यो अरूलाई नराम्रो भन्ने पनि मलाई त्यस्तो मन लाग्दैन। त्यो मान्छेहरूले अब हुन्छ नि टिकटक के के चलाउँदै फेरि हाम्रो ठाउँमा यस्तो छ उस्तो छ भनेर चाहिँ वडा अध्यक्ष कता कता होइन धेरैले विरोध गर्छ, तर म चाहिँ त्यस्तो गर्दिनँ।
ठुल्ठुलो भएछ।
ल आँपहरू, आँप पनि फलेछ, यस्तो छ।
अन्त पहिला त आमालाई है, एउटै हाँगा उ त्यो छैन, खाली छैन।
आमामामा खाली छैन एकदमै।
मुङ्गी आमा कति ठुल्ठुलो भयो।
महँगाको बोट, घरको हालात यस्तो छ, भित्र के कस्तो छ कुनि।
लट्टे साग
साग हेर्नु न, साग तल चाहिँ, तल निज घरमा चाहिँ यति किनेर खानुपर्छ है। आमामामामा यहाँ हेर्नु साग, यहाँ हेर्नु त सागहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, लट्टे साग,
यहाँ रहेछ। पछ्याइरह भने चाहिँ मुखको
सागहरू हेर्नु न,
ए त्यता झन्
सागै साग। तल त आमामा 50 रुपियाँ मुठा किनेर खानुपर्छ, सागै साग।
त्यो हेर्नु त सागै साग र
यो चाहिँ कालीमाईले रोपेको, यो पहाडबाट ससुरालीबाट ल्याएर रोपेको।
पहाडबाट ल्याएको
के गर्नु,
फल्या छ ऊ, दुई दिन हाँगामा फल्या छ।
यस्तो छ, दुई तिन हाँगा फलेछ, यस्तो बिजोग भएछ बिचरा मेरो भित्ताहरू यस्तो छ, गाह्रो छ, भित्र के कस्तो होला
जलबियो चाबी
अवस्था। चाबी पनि आमै डेन्जरै भएर रहेछ नि, बतासले उड्यो होला भनेर त छैन रहेछ बिचरा। ल अब यो फोड्नु पर्ने त होला नि
भान्डा त हो।
बिचरा। यहाँ मेरो बिरालो हेर्नु न कस्तो माया लाग्दो आमो नि, मान्छे यत्रो 20-22 दिन नभए पनि आऊ सूर्य, आऊ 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 सूर्य, चिनेन क्या हो बिचरा, आऊ आऊ सूर्य आऊ।
आइज, आऊ आऊ, के भयो? बच्चा खोइ तिम्रो बच्चा खोइ? आऊ यहाँ आऊ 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 लुङ आऊ आउनु आऊ सुरी आऊ आऊ
एक महिना पछाडि आएको यहाँ हेर्नु न बिरालो पनि बसिरहेको छ क्याप क्याप भोक लागेर आमा नि।
आऊ यहाँ सुरी आऊ आउनु
यसलाई चाहिँ भोलि लानुपर्छ, मान्छे त कसरी लाने हो कि सूर्य आऊ आऊ, मान्छे नभए पनि यस्तो आऊ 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 म्याउसे आऊ आऊ, बोरामा हालेर लानु, म्याउसे आऊ, आइज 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 आइज, हा हा हा।
सुरी आऊ आऊ यहाँ आऊ न आऊ न। बोरा रहेछ बोरा तपाईँ बोरामा अनि गाडीमा कसरी लान्छ? अब बिबा बच्चा बिहा भनेर रिस उठ्यो।
ए डराएको हेर्नु, आऊ आऊ आउनु सूर्य।
आऊ आऊ,
अरू बेलामा त मान्छेसँग टाँसिन्थ्यो, के भयो त, बिर्स्यो क्या हो यसले?
कुकुर पनि कहाँ पुग्यो?
कुकुर पनि कता पुग्यो, कुकुर पनि लानुपर्छ भनेको यस्तो छ नि, के भगवान् बिजोग छ यार। छ्या, यो बच्चाहरूले गर्दाखेरि बाफा रे बाफ, हे भगवान्,
आऊ श्री आऊ।
लास्टै पिर पर्यो मलाई त। कुकुर कता छ कुनी बिचरा, कुकुर लगे त माने त लान्थ्यो, बिरालो फेरि बोरामा हालेर लैजाउँ भने त्यहाँदेखिको लास्टै पिर पर्यो मलाई। आऊ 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 सूर्य आऊ, आइज भात पकाएर दिन्छ। भुँडी सेप सेप रहेछ, मान्छे त पापी नै हो नि बिचरा, आफ्नो बालबच्चालाई कति माया गर्छ जनावरलाई। के गर्नु अब लैजाउँ भने पनि सम्भवै नभएको कुरा है। बोरामा लैजाउँ भने फेरि भातर भुत्रुर गर्छ बिरालो, फेरि के गर्ने के गर्ने।
यस्तो छ हौ दाजुभाइहरू दिदीबहिनीहरू। कालीमाया के गर्ने बिरालोलाई भोलि त हो नि। यो चाहिँ अब के गर्ने फोड्ने, यो बिरालो अब भात खाइहाल्छ, अब अगाइहाल्छ। यो चाहिँ के गर्ने?
भान्डा पनि रहँदैन नि फलेको।
भन्टाहरू फलेछ यस्तो।
अहिले त कम फल्छ यो बर्खामा झन् पलाइन्छ।
लास्टै बिरानो लाग्यो मलाई त। यो घरहरूमा यसरी आउनु कुकुर कता गएको नि, नानी बोकेर यहाँ उयो फ्ल्यात्तै गएको पनि थाहा भएन यार। ल यो खोलिदिउँ त बुढी, नानी बोकिरहेको छ पछाडि। फेरि दुईवटा नानी चाहिँ कता भन्दा माथि तल ठुलो मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, जेठ सासू दिदी। आज स्कुल पनि छ। हामी चाहिँ यसो के कस्तो रहेछ यहाँ घरतिरको भनेर बेला बेलामा आइराख्नुपर्छ। आइया बल्ल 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 चाबी फोडे है हामीले चाहिँ। चाबी फोडेको भन्दा अर्को तल्चो लगाएको छ। यसको ताल्चो चाहिँ उयो छ। आमा घरभित्रको हालत हेर्नु न यहाँ, आमामामामामा यस्तो छ। हामी भए जस्तो कहाँ हुनु, लुगाहरू यस्तो यस्तो राई चाहिँ। हजुरआमाले पनि अहिले सफा गर्दैन, हिजो अस्ति बसेको थियो। अब यस्तै छ। कुखुराहरू पनि, कुखुरा त लग्यो। ल माथि चोटामा जान्छु अब। यस्तो पारेछ नि चोटाहरूको हालत कस्तो छ। चोटा चाहिँ ठिक ठिकै रहेछ। मकैहरू पनि छ। आमामामामामा के दशा लाग्यो साइला। यस्तो छ है हजुरहरू, बत्ती बाल्नु पर्यो। ल बाक्सा सक्सा यस्तो लथा लिङ्गा के गर्नु। ल ठिक छ। ल हजुरहरू, ओइ आउनु आउनु। यस्तो रहेछ हो बुढी। म त पानी लिनु पनि जानु पऱ्यो, पानी पनि छैन। यी ट्वाङ ट्वाङ सबै अलिकति रहेछ यो पानी, कहाँ कहिलेको पानी कहिलेको पानी। ल म पानी लिनु जान्छु। ल पानी लिनु पनि जाने। गाह्रो गाह्रो। बिरालो कता गयो? बिरालोले चल्ला पनि 8 9वटै खायो यसले, अघिको देखाएको मैले पालेको। ल हजुरहरू, आजको भ्लग चाहिँ यति नै है। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैले माया गर्नुहोला है। हजुरहरू सबैजनाले मनिष भाइको एउटा भनौँ न, यो माथि मैले देखाएको थिएँ तपाईँहरूलाई है, यो माथि पहिला मेरो माथि घर थियो। यो चाहिँ कति, यो चाहिँ अहिले यो घर हजुरलाई थाहा नै छ। अनि निज घरमा पनि बनाउने क्रममा छु, तपाईँहरूलाई सबै थाहा छ। मैले सबै डिटेलहरू देखाउँछु। अब यो जग्गा जमिन चाहिँ मेरो होइन, मेरो मावलीहरूको हो, तपाईँहरूलाई थाहा नै छ। ल हजुरहरू यस्तै छ। ल आजको भ्लग के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै म नि अब छुट्टिन्छु। हस्ता फेरि अर्को भ्लगमा भेटौँला। अनि अब चाहिँ म निरन्तर भ्लग ल्याउने कोसिस गर्छु। अलिक फुर्सद भएपछि, फुर्सद त कहिल्यै हुँदैन मलाई त होइन, यताउता काम धन्दा भइहाल्छ, के गर्नु। तर पनि कष्टले भए पनि म तपाईँहरूमा भ्लग लिएर आउनेछु है।